हाम्रो आजको पहिलो सेसनमा मण्डली र मण्डली सदस्यताको बारेमा हाम्रो कस्तो खालको गलत सोचहरू हुन सक्छ भन्ने बारेमा हामीले हेर्नेछौँ। यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई मण्डली सदस्यता भन्दाखेरि यहाँ मध्ये यहाँ भएका हामी धेरैजनाको लागि यो विषय चाहिँ नौलो विषय हो। तपाईँले पार्टीको सदस्य भनेको सुन्नु भएको छ होला, गाउँघरमा सहकारी छ, सहकारीको सदस्य भनेको सुन्नु भएको छ होला होइन? बाल क्लब हुन्छ, युवा क्लब हुन्छ, तपाईँले क्लबको सदस्य भनेको सुन्नु भएको छ होला। गाउँमा बाबा समूह हुन्छ, आमा समूह हुन्छ होइन, विभिन्न खालको गाउँमा समूहहरू हुन्छ। अनि त्यो समूहको पनि सदस्य भन्ने कुराहरू तपाईँले सुन्नुभएको छ होला। तर यो मण्डली सदस्य भन्ने कुरा सुन्दा त तपाईँलाई त पहिलोचोटि के होला यो भन्ने प्रश्नहरू आउन सक्छ। अनि जब तपाईँले मण्डली सदस्यता भन्ने कुरा सुन्नुहुन्छ, तपाईँलाई विभिन्न प्रश्न आउन सक्ला। मण्डली सदस्यता भनेको के हो? के बाइबलमा मण्डली सदस्यताको बारेमा कतै बताएको छ र? कि यो चाहिँ कुनै नौलो शिक्षा अथवा कसैले नबताएको अनौठो खालको शिक्षा हो हाम्रो मण्डलीमा आएको? यस्तो प्रश्न नै आउन सक्ला। के मैले मण्डलीको सदस्यता बुझ्न आवश्यक छ र? अथवा म मण्डलीको सदस्य हुन आवश्यक छ र? यदि म मण्डलीको सदस्य हुने हो भने म कसरी मण्डलीको सदस्य हुन सक्छु? मण्डलीको सदस्य भयो भने मैले के के कुरा गर्नुपर्छ होला मण्डलीमा भन्ने प्रश्न पनि तपाईँहरूलाई आउन सक्छ। अर्को प्रश्न, यदि मण्डलीको सदस्य नभइकन र मण्डलीको सदस्यता र मण्डलीको सदस्य भन्ने तर आफ्नो जीवन चाहिँ परमेश्वरको वचन अनुसार र उसको विश्वास अनुसार जिएन भने के हुन्छ? यी सबै प्रश्नले आज र भोलिमा हामीले के के कुरा हेर्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई बताउँछ। आज र भोलिको दिनमा हामीले यी कुराहरूलाई हेर्नेछौँ। हामीले आजको यो सेसनमा पहिलो कुरा चाहिँ मण्डली सदस्यता के होइन भन्ने कुरा सिक्छौँ। मण्डली भनेको र मण्डलीको सदस्यता भनेको के होइन भन्ने विषयमा हामी सिक्छौँ। हेर्नुहोस् है, यो सबै मण्डली सदस्यताको कुरा गरिरहँदाखेरि तपाईँलाई प्रश्न आउन सक्छ कि सामान्य विश्वासीले यो सबै कुरा बुझ्नुपर्छ र? एउटा पास्टरले सिक्ने कुरा हो, पास्टरले बुझ्ने कुरा हो। पास्टरले जति यो थुप्रै कुरा हामीले कहाँ सिक्नुपर्छ र अथवा हामीले कहाँ सिक्न सक्छौँ र? म त खालि सामान्य विश्वासी हुँ, प्रभु येशूमा विश्वास गर्छु अनि त्यसपछि मण्डलीको सङ्गतिमा जान्छु, अब बस यति भए पुग्छ होला मलाई भन्ने हाम्रो सोच हुन सक्छ। तर हामीले यस्तो सोचहरूलाई हटाउनुपर्छ प्रियहरू। यो मण्डली सदस्यता सबैको लागि हो। यदि तपाईँले आफूलाई प्रभु येशूमा विश्वास गर्छु भनेर भन्नुहुन्छ भने तपाईँको लागि मण्डली सदस्यता आवश्यक छ। मेरो लागि मण्डली सदस्यता आवश्यक छ। यदि हामीले येशूमै विश्वास गर्दैनौँ भने त यो मण्डली सदस्यताको कुनै अर्थ हुँदैन। तर तपाईँ र मैले यदि प्रभु येशूमाथि हामी विश्वास गर्छौँ भनेर हामी भन्छौँ भने यो मण्डली सदस्यताले तपाईँलाई तपाईँ को हुनुहुन्छ र तपाईँले मण्डलीमा कसरी जीवन जिउनुपर्छ भन्ने बारेमा यो शिक्षाले हामीलाई सिकाउँछ। याद गर्नुहोस् है, तपाईँ को हुनुहुन्छ र तपाईँले क्रिस्चियन जीवन अथवा चाहिँ विश्वासी जीवन कसरी जिउनुपर्छ भन्ने विषयमा हामीलाई यो मण्डली सदस्यताले अझै हामीलाई सिकाउँछ। यसकारण हाम्रो लागि यो सिक्नु एकदमै महत्त्वपूर्ण छ। अब यो समय हामी आजको सेसनको मुख्य भागमा जान्छौँ। यो अगाडिको पहिलो सेसनको मुख्य भागमा यदि हामीसँग गलत सोचहरू, गलत विचारहरू छ, मण्डलीको बारेमा गलत बुझाइ छ भने पहिला त्यसलाई निकालेर अनि हाम्रो दिमागलाई भनौँ होइन, त्यसलाई खाली गरेर मण्डली सदस्यताको सही शिक्षालाई हामी बुझ्नेछौँ। तपाईँले मण्डली भनेर के बुझ्नुहुन्छ? मण्डली भनेको के हो? तपाईँ शनिबारको दिन मण्डली जान्छु भनेर आउनुहुन्छ, तपाईँ कहाँ जान्छु भनेर आउनुभएको? के बुझ्नु भएको छ तपाईँले मण्डली भनेको? ल, चर्च भनेको के होला? मण्डली भनेको चर्च हो, चर्च भनेको के होला? ल म भनिदिन्छु तपाईँहरूको मनको बात। चर्च भनेको यो भवन हो, यो चर्च, यो हाम्रो चर्च हो। तर त्यो बुझाइ चाहिँ गलत हो है। मण्डली भनेको चर्च भवन अथवा चाहिँ यो आराधना गर्ने भवन अथवा विश्वासी भेला भएर सङ्गति गर्ने ठाउँलाई मण्डली भन्दैन, चर्च भन्दैन। यसकारण पहिलो गलत बुझाइ, मण्डली भनेको चाहिँ यो भवन होइन। धेरैले चाहिँ यस्तो बुझ्छ कि मण्डली भनेको भवन हो। पहिलो गलत कुरा हामीले हटाउनु पर्छ। मण्डली भनेको आराधना भवन वा विश्वासीहरूले सङ्गति गर्ने ठाउँ होइन। विश्वासीहरू सङ्गति गर्ने ठाउँलाई मण्डली भनेर धेरै मानिसहरूले बुझेका हुन्छन्। तर बाइबलमा कहीँ पनि मण्डली शब्दको अर्थ यो भवन होइन, यो चार दिशाको यो भित्ता देख्नु भएको छ नि, यो चाहिँ मण्डली होइन। बाइबलमा कहीँ पनि यसलाई मण्डली भनिएको छैन। मण्डली शब्दको अर्थ यसरी बताएको छैन। र मण्डली शब्दको खास अर्थ चाहिँ भेला, समूह वा समुदाय भन्ने बुझ्छौँ। चर्च भनेको के हो? भेला अथवा समूह वा समुदाय हो। अहिले कसको समुदाय हो फेरि पछि हेर्छौँ हामी। जब येशूले उहाँको सेवकाई गर्नुभयो पृथ्वीमा आएर, उहाँले जम्मा दुई पटक मण्डली शब्द चलाउनु भयो। अनि कतिजनालाई याद होला, कतिजनालाई याद नहोला। येशू ख्रीष्टले उहाँले जम्मा दुई पटक मण्डली शब्द चलाउनु भयो। पहिलोचोटि मत्ती 16 अध्यायमा पाउँछौँ, दोस्रोचोटि उहाँले मत्ती 18 अध्यायमा प्रयोग गर्नुभएको छ। अनि येशूले त्यति बेला मण्डली शब्दको प्रयोग गर्ने बेलामा उहाँले यो भवनलाई अथवा चाहिँ यो विश्वासी भेला हुने ठाउँलाई उहाँले मण्डली भन्नु भएन। तपाईँले पल्टाउनु पर्दैन, तर तपाईँले लेख्नुहोस्, मत्ती 16 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर येशूले यसरी भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु। के येशूले भवनको कुरा गर्नुभएको थियो र? भवनको कुरा गरेको भए त अब मण्डली भवन नभएको चर्चहरूलाई हेर्नुहोस् त, खोइ त येशूले बनाउनु भएन त। तर येशूले त्यो कुरा गर्नुभएको होइन। अब हाम्रो ग्रेस चर्चको कुरा गऱ्यो भने ग्रेस चर्चको त भवनै छैन। भनेपछि येशूले भवन बनाउनु भएन, उहाँले आफ्नो मण्डली बनाउनु भएन। येशूले त्यो भन्न खोजेको हो होइन है। येशूको उहाँले चाहिँ मण्डली भवन बनाउँछु भनेर उहाँले भन्नुभएको होइन। येशूले मत्ती 18 अध्यायमा येशूले दोस्रो पटक मण्डली शब्द प्रयोग गर्नुभयो। अनि त्यहाँनिर चाहिँ एकजना भाइ पाप गरेको छ, अनि त्यो भाइलाई कुनै अर्को भाइ व्यक्तिगत गएर भेटेर सम्झाएको छ। अनि त्यो भाइले नसुन्दाखेरि दुई वा तीनजनाको गवाही साक्षी लिएर गएर भेटेर फेरि सम्झाएको छ। अनि त्यो गर्दा पनि त्यो पाप गर्ने भाइले पश्चाताप गरेन, सुनेन भने त्यो व्यक्तिको कुरा मण्डलीलाई भन भनेको छ। त्यति बेला मण्डली भवनलाई भन भनेको हो र? होइन त, होइन। मण्डली भवनलाई भनेर यो भित्ताले सुन्छ? सुन्दैन। मण्डलीलाई भन भनेको छ। मण्डली भनेको यो घर होइन है, यो भवन होइन। अहिले म पछि कुरा गर्छु मण्डली भनेको के हो भनेको। तर यो बुझ्नुहोस् कि तपाईँ र म चर्चमा हामी जान्छौँ भन्दाखेरि हामीले यो भवनमा जान्छौँ भन्न खोजेको होइन। बाहिरको मान्छेले त्यसरी बुझ्छ, तर हामीले त्यसरी बुझ्दैनौँ। त्योभन्दा अझै गहिरो बुझ्नुपर्ने हुन्छ। एक हिसाबले हामीले यो मण्डलीको एउटा भवन हो भन्न मिल्छ, तर यो नै मण्डली होइन, यो एउटा भवन हो। भोलि बिहान यहाँ सङ्गति भएन भने हामी अर्को ठाउँमा पनि बनाउला होइन, उहाँ माथि बनाउला या त तल पनि बनाउला र अथवा कुनै ठाउँमा हामी भाडामा लिएर पनि गरौँला। त्यो ठाउँ चाहिँ मण्डली होइन, त्यसलाई हामीले मण्डलीका मानिसहरूले सङ्गति गर्ने ठाउँ हो, तर त्यो चाहिँ मण्डली आफै होइन है। पहिलो गलत बुझाइ हामीले हेऱ्यौँ। अब दोस्रो चाहिँ के छ भन्दाखेरि स्थानीय मण्डली कुनै क्लब, परोपकार संस्था वा सेवा प्रदायक संस्था होइन। स्थानीय मण्डली भनेको कुनै सेवा दिने संस्था होइन भनेको। धेरै मान्छेले मण्डली भनेको सेवा दिने संस्था हो। अवश्य नै त्यो पूर्ण रूपमा गलत हो भन्न खोजेको होइन, त्यसको अर्थ छ, तर त्यतिमै मात्र मण्डलीको परिभाषा सीमित हुँदैन। राहत वितरण गर्ने, यो जनशिक्षा फैलाउने, गाउँमा समाज सेवा गर्ने संस्था जस्तो पनि यो होइन। र धेरै मानिसले मण्डलीलाई एउटा क्लब जस्तो मान्छ र उनीहरू चाहिँ मण्डलीमा सदस्यता लिनु या सदस्यताबाट बाहिर जानु चाहिँ मेरो इच्छा भनेर भन्छ। क्लबमा के हुन्छ, तपाईँलाई मन लाग्यो तपाईँले क्लबमा सदस्य लिन सक्नुहुन्छ, पैसा हुन्छ नि त्यो सदस्य शुल्क तिरेर होइन, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200, 500 कति छ, तपाईँले त्यो सदस्यता शुल्क तिरेर तपाईँलाई मन लाग्यो तपाईँ सदस्य बन्न सक्नुभयो। मन लागेन तपाईँले के गर्न सक्नुहुन्छ, म सदस्यतामा बस्दिनँ भनेर तपाईँले निस्कनु पनि सक्नुहुन्छ क्लब। तर मण्डलीमा यस्तो हुँदैन, तपाईँलाई मन आयो, मन लाग्यो मण्डलीको सदस्य हुने, तपाईँलाई मन लाग्यो म यो चाहिँ हुँदैन। तपाईँको इच्छामा मण्डलीको सदस्यता लिने र सदस्यता नलिने भन्ने तपाईँको इच्छामा भर पर्दैन। यो मण्डलीको अधिकार हो, कसलाई सदस्यता दिने कसलाई सदस्यता नदिने भन्ने कुरा त मण्डलीसँग रहन्छ, मण्डलीको अधिकारको कुरा हो। र धेरै मानिसले चाहिँ मण्डलीलाई यसरी व्याख्या गर्छन्, मण्डली एउटा रेस्टुरेन्ट जस्तो हो अथवा चाहिँ होटेल जस्तो हो, त्यहाँ तपाईँ आत्मिक भोजन खोज्न जानुहुन्छ र पास्टरले तपाईँलाई आत्मिक भोजन ल्याएर दिनुहुन्छ, अनि तपाईँ आत्मिक रूपमा भोकाएको मान्छे तृप्त हुन्छ। मण्डली एउटा होटेल जस्तो हो, मण्डली एउटा रेस्टुरेन्ट जस्तो हो भन्ने तपाईँले कतै सुन्नु भएको छ होला व्याख्या। अर्को व्याख्या मान्छेले यसरी पनि भन्छ, मण्डली एउटा ग्यारेज जस्तो हो, जहाँ तपाईँको यो कुच्चिएको, फोहोरो भएको, कता कता नट खसेको, स्लिप खाएको तपाईँको हृदय लिएर तपाईँ जानुहुन्छ, अनि त्यसपछि मण्डलीले तपाईँको कुच्चिएको फोहोरो हृदयलाई मर्मत गर्ने अनि सरसफाइ गर्ने काम गर्छ मण्डली। धेरैले यसरी पनि भन्छ, कसैले होटेल जस्तो हो भन्छ, कसैले ग्यारेज जस्तो हो, तपाईँको कुच्चिएको हृदय लिएर जानु, तपाईँको कुच्चिएको हृदयलाई मर्मत हुन्छ त्यहाँ। अनि कतिले चाहिँ त्यसलाई पेट्रोल पम्प जस्तो भन्छ। मण्डली चाहिँ एउटा पेट्रोल पम्प जस्तो। पेट्रोल पम्पमा के गर्छ मान्छे? खाली ट्याङ्की लिएर जान्छ गाडीको, त्यसपछि पेट्रोल भर्ने हो होइन, अनि भरेर फुल ट्याङ्की गराएर जान्छ। अनि धेरै चाहिँ मण्डली चाहिँ त्यस्तै मान्छ, मण्डलीमा तपाईँको त्यो आत्मिक खाली भएको ट्याङ्की लिएर आउने हो, भर्ने हो अनि जाने हो। मण्डलीको बारेमा धेरैले चाहिँ यसरी परिभाषा गर्छ, व्याख्या गर्छ। अर्को छ, धेरैले चाहिँ मण्डलीलाई अस्पताल जस्तो पनि भन्छ है, हस्पिटल जस्तो, स्वास्थ्य चौकी जस्तो। हामी बिरामी भएका मान्छेहरू हो, अनि मण्डलीमा गएपछि निको हुन्छ, निको पारिदिन्छ। एउटा पेट्रोल पम्प जस्तो हो रे, एउटा चाहिँ ग्यारेज जस्तो, एउटा रेस्टुरेन्ट जस्तो, एउटा हस्पिटल जस्तो। तर वास्तवमा यी परिभाषाहरूले बाइबलले भनेको मण्डलीको अर्थ दिँदैन। बुझ्नुभयो? किन भटाउँदैन? किन मण्डली एउटा परोपकार संस्था, सेवा प्रदायक संस्था जस्तो होइन? किन त? यसमा दुईवटा कारण छ। दुईवटा कारणले मण्डली संस्था होइन अथवा चाहिँ सेवा प्रदायक संस्था होइन। पहिलो, मण्डलीमा हामी सेवा लिन मात्र होइन, सेवा दिन पनि आउँछौँ। आमेन। यो सबै सेवा प्रदायक संस्था। तपाईँ रेस्टुरेन्टमा गयो भने तपाईँ वेटर हुन जानुहुन्छ र तपाईँ त खान जानुहुन्छ होइन र? तपाईँ हस्पिटलमा गयो भने तपाईँले उपचार पाउन जानुहुन्छ, त्यहाँ दिने कुरा हुँदैन, खालि लिने कुरा मात्रै हुन्छ। तर मण्डली यस्तो होइन। मण्डलीमा खालि तपाईँले सेवा लिन मात्रै आउनुहुन्न, यहाँ हामी सेवा लिन र सेवा दिन आउँछौँ, एक अर्काको सेवा गर्न आउँछौँ। यस कारणले येशूले भन्नुभयो, तिमीहरूले एक अर्काको सेवा गर्नु। अनि कुनै पनि अघि मैले भन्यो garage, petrol pump, restaurant, hospital, यहाँ तपाईँ सेवा दिनलाई जानुहुन्न, तपाईँ सेवा लिनलाई मात्र जानुहुन्छ। यदि तपाईँले मण्डलीलाई त्यो बुझ्नुहुन्छ भने, मण्डलीलाई त्यसरी तपाईँले बुझ्नुहुन्छ भने, खालि तपाईँ र म मण्डलीमा के पाउँछौँ भन्ने सोचले आउँछौँ, के हामी दिन सक्छौँ भन्ने सोचले आउँदैन। यसकारण यो परिभाषा गलत छ। मण्डलीमा हामी सेवा पाउन पनि हो, सेवा दिन पनि आउँछौँ। त्यसकारणले मण्डली चाहिँ के होइन, सेवा गर्ने अथवा सेवा प्रदायक संस्था होइन। पहिलो कारण हेऱ्यौँ, किनभने सेवा प्रदायक संस्थामा सेवा मात्र लिइन्छ, सेवा दिइँदैन। मण्डलीमा सेवा लिइन्छ र सेवा दिइन्छ। हामी लिन पनि आउँछौँ, दिन पनि आउँछौँ। अब दोस्रो कारण किन यो सेवा प्रदायक संस्था होइन त भन्ने किन दोस्रो कारण हेर्छौँ, किनभने हरेक सेवा प्रदायक संस्था नेपाल सरकारले अनुमति दियो भने स्थापना हुन्छ। नेपाल सरकारले अनुमति दिएन भने खोल्न पाउँछ त संस्था? खोल्न पाउँदैन। सेवा प्रदायक संस्थाहरू नेपाल सरकारको अनुमतिमा के गर्छ? स्थापना हुन्छ। तर मण्डली प्रभु येशू ख्रीष्टको ठाडो आदेशबाट, भन्नु खोजेको उहाँले प्रत्यक्ष भन्नुभएको आदेशबाट मण्डली के हुन्छ? स्थापना हुन्छ। अनि अर्को कुरा, सेवा दिने संस्थामा त्यहाँको कानुनहरू, विधि विधानहरू सरकारले लेखिदिएको हुन्छ। सरकारले यो गर्न पाउँछ, यो आचार संहिता भन्छ। कतिले काम गर्नुभएको छ भने त्यहाँको आचार संहिता, नियमावली के के हुन्छ, त्यो आएको नियम कानुन देशको कानुनभन्दा बाहिर गएर गर्न पाउँदैन। हामी मण्डली त येशू प्रभुले उहाँको वचनमा, बाइबलमा दिनुभएको नियमको आधारमा मण्डली सञ्चालन हुन्छ। मण्डली चाहिँ कुनै सेवा प्रदायक संस्था होइन। दुईवटा कारणले। पहिलो कारण, सेवा प्रदायक संस्थामा सेवा लिइन्छ, सेवा दिँदैन। तर मण्डलीमा हामी सेवा लिन्छौँ र हामी आफै सेवा पनि दिन्छौँ। र अर्को कारण, सेवा प्रदायक संस्था राज्यको कानुनको आधारमा स्थापना हुन्छ र सञ्चालन हुन्छ भने मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको ठाडो आदेशको आधारमा र उहाँले दिनुभएको वचनको आधारमा मण्डली सञ्चालन हुन्छ। तेस्रो गलत धारणा चाहिँ यो एकदमै एकदमै सुन्नुपर्ने, तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने, यो धेरैले हामी धेरै चुप छौँ योमा। हामीसँग आफ्नो निर्णय र इच्छा अनुसार क्रिस्चियन जीवन जिउने अधिकार हुन्छ भनेर मान्छेले सोच्छ, त्यो चाहिँ गलत। तर धेरै मानिसहरूले, धेरै क्रिस्चियनहरूले यो सोच्छ कि मेरो जीवन मलाई जसरी जिउँ, म जसरी हिँडौँ, अरूलाई के चासो, अरूलाई के खाँचो, यसरी सोच्छ। मेरो जीवन हो, प्रभुसँग म जिएकै त छु, प्रभुसँग म सम्बन्ध जसरी राख्छु राख्छु, मेरो कुरा हो, अरूलाई के सवाल, अरूलाई के सरोकार, धेरैजनाले सोच्छ। अनि त्यस्तो मान्छेहरू के गर्छ भन्दाखेरि आफ्नो जीवन अलिकता गोप्य तरिकाले जिउन चाहन्छ। उनीहरू आफ्नो क्रिस्चियन जीवन अलिक गोप्य तरिकाले जिउन चाहन्छ। ए कसैले नसुने हुँदो हो, कसैले नदेखे हुँदो हो, एकदम गोप्य, कोहीसँग अलिक नजिक नहुने, कसैसँग सेयर नगर्ने, कसैसँग बाटचुट नगर्ने, यस्ता खालको हुन्छ। यस कारणले याद गर्नुहोस् है, तपाईँ र मेरो जीवन हामीलाई जस्तो मन लाग्यो त्यस्तै हामी जिउन सक्दैनौँ। अथवा एकल काटे विश्वासी बाइबलमा कतै पनि बताएको छैन, तर व्यवहारमा धेरै एकल काटे विश्वासीहरू, एकल काटे भन्नु बुझ्नुहुन्छ होइन, एक्लै एक्लै जिउने खालको विश्वासीहरू अथवा क्रिस्चियन भन्नेहरू तपाईँले देख्नुहुन्छ। त्यो हाम्रो गलत हो। यदि तपाईँले सोच्नु भएको छ तपाईँको क्रिस्चियन जीवन तपाईँ एकल काटे भएर जिउन सक्छु भनेर तपाईँले सोच्नु भएको छ भने त्यो गलत हो। म तपाईँलाई स्पष्ट भन्छु, प्रभु येशू ख्रीष्टले व्यक्तिगत रूपमा तपाईँलाई मुक्ति दिनुहुन्छ, तर प्रभु येशू ख्रीष्टले तपाईँलाई फेरि उहाँको समूहमा रहेर जिउनलाई बोलाउनु भएको छ। अब हेरौँ त यस्ता मान्छेहरू कस्तो हुन्छ, त्यो लक्षणको बारेमा हेर्नेछौँ र तपाईँहरूले याद गर्नुहोस्, यो लक्षण तपाईँमा पनि देखिएको छ कि छैन। हामी लक्षणको आधारमा रोग पत्ता लगाउने हो। अनि यस्तो खालको लक्षण चिन्ह तपाईँमा देखिएछ भने कतै तपाईँको गलत बुझाइ त छैन भन्ने प्रश्न आउँछ। अब यस्तो खालको मान्छेहरू जसले आफ्नो जीवन, आफ्नो क्रिस्चियन जीवन मेरो निर्णय र इच्छामा जिउने अधिकार छ भनेर जसले सोच्छ, उनीहरूले यसरी सोच्छ। हेर्नुहोस् है, हामी जुनसुकै मण्डली गए पनि हुन्छ, जहाँ पनि प्रभुको सेवा गर्ने त हो, मलाई पास्टरले भनिराख्नु पर्छ र, जहाँ गए त भइहाल्यो, जुनसुकै मण्डलीमा गए त भइहाल्यो, सङ्गति भएको छ के रे, शनिबार गएकै छु के रे। अनि यस्तो व्यक्तिको लक्षण यस्तो हुन्छ, याद गर्नुहोस् है। अब दोस्रो, मण्डली केवल प्रभुलाई भेट्न जाने हो, उहाँसँग सङ्गति गर्न जाने। तपाईँ मण्डली किन जानुहुन्छ धेरैलाई प्रश्न गर्यो भने के प्रभुलाई भेट्न जाने हो, प्रभुको आराधना गर्न जाने हो। त्यो ठिक हो, त्यो गलत होइन, तर तपाईँ यहाँ प्रभुलाई मात्र भेट्न तपाईँ आउनुहुन्न, तर प्रभुमा विश्वास गर्ने अरू विश्वासीलाई पनि तपाईँ भेट्न आउनुहुन्छ। अनि यहाँ तपाईँ प्रभुसँग सङ्गति गर्न मात्रै आउनुहुन्न, तर यहाँ तपाईँ प्रभुका मानिसहरूसँग पनि सङ्गति गर्नलाई आउनुहुन्छ। यस कारणले जसले मेरो क्रिस्चियन जीवन म आफ्नै इच्छामा जिउन सक्छु भन्ने सोच्छ, ती मानिसहरूले यसरी सोच्छ, मण्डली जानु त म प्रभुलाई भेट्न जाने हो, अरूसँग कुनै सरोकार हुँदैन, अरूसँग कुनै मतलब हुँदैन। त्यसपछि चर्चमा गयो, त्यसपछि सङ्गति बस्यो, सङ्गतिको अन्तिम सूचना हुँदाखेरि घर टाप, अनि त्यसपछि सङ्गतिको अन्तिमसँग बस्यो भने पनि जय मसीह गर्यो, जय मसीह भन्दा अर्को शब्द निस्किन्न, अनि त्यसपछि गइहाल्छ। यस्तो खालको होइन है। अर्को गलत सोच, मण्डलीमा मेरो केही जिम्मेवारी हुँदैन, सबै पास्टरले गर्ने हो, हामी त खालि जाने हो सुन्ने हो। मण्डलीमा मेरो केही जिम्मेवारी हुँदैन, मण्डलीमा मैले केही गर्नुपर्ने, सबै पास्टरले गर्ने हो। पास्टर बसेछ नि त्यहीँ, अरू जागिर नगरेर खालि त्यही सेवा गर्न हामीले गर्ने हो र, पास्टरको हो त्यो त जिम्मेवारी हो, उनीहरूले प्रभुको सेवा गर्ने त। यस्तो खालको सोच हामीमा हुनु हुँदैन। अर्को, क्रिस्चियनहरूले आफ्नो आइतबारदेखि शुक्रबारसम्मको जीवनलाई अरू विश्वासीसँग जोड्दैन। शनिबार यसो देखिए झैँ गर्यो, आइतबारदेखि शुक्रबारसँग त्यो विश्वासीले के गरेछ, कसरी गरेछ, उसको समस्या के छ, ऊ निराशमा छ कि उसलाई केही उत्साह चाहिएको छ कि उसको लागि प्रार्थना गर्नुपर्ने चाहिँ, यो चाहिँ हुँदैन। खालि शनिबारै क्रिस्चियन, शनिबार आउँदा क्रिस्चियन भयो, त्यसपछि अरू बार छैन। यस्तो पनि के हो, गलत हो। तपाईँ र मैले खालि शनिबार मात्र विश्वासीलाई जय मसीह भन्ने होइन, बेला बेलामा भेट्दा पनि जय मसीह गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, सोध्नुपर्छ, के छ हो दाजु, के छ दिदी बहिनी, तपाईँको जीवन कस्तो हुँदैछ, कसरी तपाईँको लागि प्रार्थना गरौँ, कस्तो तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ।
तपाईँले कुराकानी आदान प्रदान गर्नुपर्छ। यो खालि शनिबारको दिन मात्रै हाम्रो सङ्गतिको दिन, शनिबारको दिन मात्रै हामी क्रिस्चियन, अरू दिन चाहिँ नन क्रिस्चियन होइन। हामी हरेक दिन क्रिस्चियन हो। हामी हरेक दिन एकअर्काको वास्ता गर्नुपर्छ। विश्वासीले आफ्नो जीवनका ठुल्ठुला निर्णयहरू लिँदा पास्टर वा अन्य विश्वासीहरूसँग सल्लाह लिनु पर्दैन भनेर सोच्छ। यो पनि गलत। विश्वासीहरूले आफ्नो जीवनको ठुल्ठुला निर्णयहरू लिनु पर्यो भने अरूसँग सोध्दैन, पास्टरसँग नि सोध्दैन, अनि त्यसपछि विश्वासीहरूसँग नि परामर्श लिँदैन। यहाँबाट बुटोल सर्नु पर्यो भने सोध्दैन पास्टरसँग, सोध्नुपर्छ, परामर्श लिनुपर्छ। पास्टरजी म बुटोल जाँदैछु, कहाँ बस्दा, कहाँ कुन ठाउँमा मैले डेरा लिँदा मलाई सङ्गति पाठ पर्छ, त्यहाँ राम्रो सङ्गति कहाँनिर छ। विवाहको लागि जवानहरू पास्टरसँग सोध्दैन, आफै आफै के गर्छ भित्रभित्र। त्यसपछि पास्टरले केही भन्यो भने भागेर बिहा गर्यो कि भगायो कि भागेर गयो। तपाईँले मण्डलीका अगुवासँग परामर्श लिनुपर्छ, सोध्नुपर्छ। अर्को, एउटा विश्वासीले आफ्नो घर किन्दा वा भाडामा लिँदा डुरीले मण्डलीको सेवामा कस्तो प्रभाव पार्छ भनी सोध्दैन। यस्तो विश्वासीहरू, यस्तो क्रिस्चियनहरूले मैले घर बनाउँदा वा त भाडामा लिँदाखेरि अथवा रुम भाडामा लिएर बस्ने बेलामा मण्डली मलाई जान आउन कति टाढा पर्छ भनेर यिनीहरूले सोध्दैन, किनभने नजिकै पर्न चाहन्न। विश्वासीको नजिक पऱ्यो के भन्ने, अब सकेसम्म मण्डलीदेखि टाढा, सकेसम्म अरू विश्वासीदेखि टाढा। त्यो पनि के हो? गलत हो। यो गलत सोचाइ हो। त्यस्तो मान्छेलाई के भन्छ? एकल काटे क्रिस्चियन। अब विश्वासी त हो होइन, प्रश्न आउँछ, तर एकल काटे क्रिस्चियन भन्छ। तर यस्तो कुरा पनि गलत हो। र अन्तिममा अरू विश्वासीहरूको आत्मिक भलाइ र शारीरिक जीवनप्रति आफ्नो कुनै जिम्मेवारी हुँदैन भन्ने उनीहरू सोच्छ। जब एउटा भाइले गलत गर्यो, उसले पाप गर्दैछ, छ्या छोड के भन्ने, त्यो मान्छेले मेरो उसलाई सम्झाउने जिम्मेवारी भने सोच्दैन यस्तो क्रिस्चियनहरूले। तर के भन्छ, पाप गर्दैछ, उसले गल्ती गर्दैछ, छोड, त्यसपछि देखे पनि नदेखे जस्तो। कसैलाई समस्या परिराखेको छ, आफूसँग दिने कुरा पनि छ, उसको जीवन हो, मलाई के खाँचो। अनि यस्तो खालको पनि के हो? गलत सोचाइ हो। जसले आफ्नो जीवन म एक्लै जिउन सक्छु, मेरो क्रिस्चियन जीवन म एक्लै जिउने अधिकार छ भन्ने मान्छेले यस्ता यस्ता बहानाहरू, यस्ता यस्ता सोचहरू पालेर राखेको हुन्छ। यदि तपाईँ र मसँग यस्तो सोचहरू छ भने तपाईँ र मैले आज नै के गर्नुपर्छ? यस्ता सोचहरूलाई हटाउनुपर्छ। यो राम्रो सोच होइन, यो सही सोच होइन, यो बाइबलीय सोच होइन, यो परमप्रभुले येशूले सिकाउनु भएको सोच होइन। एउटा स्वार्थीपन, एउटा संसारले सिकाउने सोच हो। उहाँले तपाईँ र मलाई विभिन्न घरानाबाट, विभिन्न ठाउँबाट उहाँले हामीलाई बोलाउनु भएको छ र तपाईँलाई फेरि तपाईँ र मलाई एउटै समूहमा राख्नु भएको छ, जहाँ हामीले एकले अर्काको वास्ता गर्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई उत्साह दिन्छौँ, एउटा लोट्दाखेरि अर्कोले उठाउँछौँ। यो तर हामीले मेरो क्रिस्चियन जीवन हो, म जसरी जिए पनि हुन्छ, म जसरी हिँडे पनि हुन्छ, मण्डलीमा मैले जसरी गरे पनि हुन्छ भनेर हामी सोच्छौँ भने त्यो हाम्रो गलत सोच हो। यस्ता गलत सोचहरूलाई हामीले हटाउनुपर्छ। म तपाईँहरूको दिमागलाई पढ्न सक्दिनँ, तपाईँको यहाँ के छ, तपाईँको सोच के छ मैले पढ्न सक्दिनँ, तर परमप्रभुले पढ्न सक्नुहुन्छ। येशूले तपाईँको हरेक सोचलाई उहाँले जान्नुहुन्छ। यसकारणले यदि हामीसँग त्यो गलत सोच छ भने प्रभु येशूको अगाडि इमान्दार बन्नुहोस् र उहाँसँग तपाईँले बिन्ती गर्नुहोस्, प्रभु मलाई यस्ता गलत सोचहरूदेखि तपाईँले हटाइदिनुहोस्। यदि यो गलत सोच हाम्रो मण्डलीमा भयो भने यो मण्डली भनिँदैन। अघि मैले भने जस्तै यो ग्यारेज हुन्छ, यो हस्पिटल हुन्छ, यो रेस्टुरेन्ट हुन्छ, सबै आउँछ, सबैले केही पाउन चाहन्छ, सबैले केही लिन चाहन्छ, कसैले केही दिन चाहन्न, कसैले केही सेवा गर्न चाहन्न। त्यस्तो व्यक्तिहरूलाई मण्डली भनिँदैन, त्यो समूहलाई मण्डली भनिँदैन। मैले तीनवटा भने, एउटा चाहिँ मण्डली भनेको यो भवन होइन, अर्को चाहिँ स्थानीय मण्डली कुनै सेवा दिने संस्था होइन, अनि अर्को मैले के भने विश्वासीलाई एकल जीवन जिउने अधिकार छैन।